यस क्षेत्रको प्रत्यक्ष उम्मेद्वार तिलक बहादुर थापा मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालिका धनकुमारीजीलाई। यसै गरी आज यो निर्वाचन जो प्रचार घर दैलो कार्यक्रममा सहभागी हुनुभएका आदरणीय हाम्रा व्यक्तित्वज्यूहरू, सहयोद्धा साथीहरू र पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायमा सर्वप्रथम त म काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेदवार तिलक बहादुर थापा मगरको हार्दिक हार्दिक नमस्कार छ, हार्दिक नमस्कार। आदरणीय मतदाताज्यूहरू, तपाई हामीलाई थाहै छ जेनजी विद्रोह पछिको यो निर्वाचन एउटा ऐतिहासिक हो। यो एउटा ऐतिहासिक हुन गइरहेको निर्वाचनमा आज नेपाली जनताको भाग्य र भविष्य कोर्ने एउटा महत्त्वपूर्ण अवसरको रूपमा हामीले लिएको छौँ। यो अवसर भनेको जनताको पक्षमा अग्रगामीहरूले जित्ने कि फेरि पनि तिनै भ्रष्ट र पश्चगामीहरूले जित्ने भन्ने आज दुई ध्रुवमा विभाजित भएको छ। आज नेपाली जनतालाई तपाई हामीले थाहा छ, नेपाली जनतालाई विगत धेरै वर्ष पहिलादेखि, 35 वर्ष पहिलादेखि नै तपाई हामीलाई ढाँट्दै छल्दै आएको छ। ढाँट्दै छल्दै आएको कारणले गर्दा आज तपाई हाम्रो भविष्य, हाम्रा छोराछोरीको भविष्य अनि देश अन्धकारमा पुगेको छ। अर्थतन्त्र डमाडोल छ। नेपाली जनताहरूले बाँच्न सक्ने अवस्था छैन। दिन दिन दैनिकी गुजरा गर्नलाई पनि समस्या भइसकेको छ। हामी रोजगारका निम्ति बाहिर जान बाध्य भएको छ। आज एक घर बराबर दुईजना तीनजना सबै विदेशतिर पलायन हुनु बाध्य भएको छ। भए गरेका उद्योग धन्दाहरू सबै बेचेर खाए, नदी नालाहरू सबै बेचिसके। त्यो कसले बेच्यो तपाई हामीलाई प्रष्टै ढङ्गले थाहा छ। ती बेचुवाहरू फेरि पनि अब नयाँ नयाँ मुकुण्डहरू लाएर आइराखेको छ। अर्कोतर्फ केही व्यक्तिहरूले केही व्यक्तिहरूलाई, केही एकजना व्यक्तिले धेरै व्यक्तिहरूलाई ठगेको छ, धेरै व्यक्तिहरूलाई घरबार विहीन बनाएको छ। कोही सहकारी ठगहरू छन्, कोही गरिब र जनतालाई उठीबास गर्नेहरू छन्। यसो गरी पार्टीहरू दुई ध्रुवमा, तीन ध्रुवमा विभाजित छन्। आज हामी नेपाली जनतालाई हामीले भनिरहेका छौँ ताकि अब छदमवेशीहरूले फेकको जमाना, यो फेकले जितिरहेको छ, अहिलेसम्म फेकले जितिरहेको छ। यो फेकले जित्ने हो कि नेपाली जनताले जित्ने हो भन्ने छ। हामी चाहन्छौँ नेपाली जनताले जित्नु चाहन्छ, जित्नुपर्छ। नेपाली जनताले जित्ने भनेको त्यसको एजेन्डाले जित्ने हो, त्यसको दृष्टिकोणले जित्ने हो, त्यसको व्यवहारले जित्ने हो, त्यसले गरेको कर्मले जित्ने हो। त उपस्थित जनसमुदायहरू, यति मैले पृष्ठभूमि भनिसकेपछि तपाईहरूले बुझिसक्नुभयो अहिलेसम्म देश बिगारेको कसले हो, देश किन बिग्रियो, किन आज नेपाली जनताले भाग्य र भविष्य हामीले हाम्रो यी सम्भावनाहरू हुँदा हुँदै पनि ती सम्भावनाहरूलाई हामीले किन चाहिँ अब दोहन गर्न सकेन, यो कुरो थाहा पाइसक्नुभयो। त अब हामीले हाम्रो कर्मको बारेमा, हामीले गरेको कामको बारेमा म तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। म तिलक बहादुर थापा मगर, म विगतदेखि नै जनताको लागि लड्दै आएको एउटा सिपाही हो। मैले चाहे सहकारी पीडितहरूलाई सहकारी ठगहरूले पैसा जम्मा गरेको पैसा नदिएको सवालमा किन नहोस्, चाहे सुकुम्बासीहरूलाई यहाँबाट लखेट्ने सवालमा किन नहोस्, चाहे यहाँका कर आतंकले आजित पारेको नेपाली जनताको पक्षमा किन नहोस्, चाहे मनारा खोला पीडितको पक्षमा किन नहोस्, आज मैले निरन्तर सङ्घर्ष गर्दै आइराखेको छु। म एउटा नेपाली जनताको बिचमै जनताले अधिकार पाउनुपर्छ, राष्ट्र समृद्ध बन्नुपर्छ, देश विकास हुनुपर्छ भनेर मैले सपना देखेका थियौँ। त्यो सपनालाई पुरा गर्नका निम्ति म हिँड्दै गरेको म एउटा सिपाही हो। त उपस्थित जनसमुदायहरू, आज मैले मेरो प्रतिबद्धतामा मैले भनेको छु, सर्वप्रथम त म यो भ्रष्टाचारजन्य अपराध जन्माउने, जताततै जाँदाखेरिमा पनि घुस नदी काम नहुने जुन परिपाटी छ, यो भनेको मुख्य व्यवस्थाका कारण यो भयो भन्ने हाम्रो बुझाइ छ। त्यसले गर्दा हामी यो दलाल दलतन्त्रको अन्त्य गर्ने मेरो महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने लागेको छ। अर्को हामीले भनेका छौँ, यो सिस्टम हामी सुधार्छौँ, व्यवस्था सुधार्छौँ, त्यही अन्तर्गत नै हामी दलाल दलतन्त्रको अन्त्य गर्न चाहन्छौँ। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गर्न चाहन्छौँ। हामी प्रत्यक्ष रूपले प्रदेश र हामी सङ्घको प्रत्यक्ष प्रधानमन्त्री मार्फत, प्रत्यक्ष मुख्यमन्त्री मार्फत हामी शासन गर्न चाहन्छौँ। त्यसको आवाला थुप्रै सुधारका कामहरू संविधानमा हामी गर्ने भन्ने मेरो प्रतिबद्धता छ, मेरो पार्टीको प्रतिबद्धता छ। अर्को सुधारका कामहरूलाई मैले अघि नै भने, म एउटा मनारा पीडित पनि हौँ। म यो मनारा खोला र यो सानी नदीले जुन ढङ्गको हामीलाई पीडित बनाएका छौँ, त्यसका निम्ति म सङ्घर्ष गरिरहेको एउटा व्यक्ति भएको हुनाले मैले यो मनारा खोलालाई व्यवस्थित गर्ने सपना मेरो छ। यसलाई तटबन्धन गरेर दिगो र स्थायित्व गर्ने मेरो सपना छ। अर्को, हामी यहीँको बासिन्दा भएको हुनाले खानेपानीको हाहाकार छ। खानेपानी जस्तो जो महत्त्वपूर्ण चिज पनि हामीले खानेपानी हामीले पाउन सकेको छैन। यो खानेपानी, ढल, यो बाटोका पूर्वाधारहरू यो सबै गर्न हामीले बाँकी छ। त्यति मात्रै होइन, अब यो नगरपालिकाले लगाएको जो कर छ, हामी साना व्यवसायहरू, हामी सडक र फुटपाथमा व्यवहार गर्ने व्यवसायहरू हामी ठुलो मारमा छौँ। हामी चाहन्छौँ यो तीन तहको सरकार मध्ये स्थानीय तहले लगाएको जो कर छ यो खारेज गर्न चाहन्छौँ। यो जिडिपीको 32% जसरी चाहिँ अब कर लाउने गरेको छ, कर लाउने गरेका छन्, त्यसलाई हामी 20% भन्दा बढी जो कर नलाउने पर्ने हामी त्यो व्यवस्थाका निम्ति हामी लडिरहेका छौँ। यति मात्रै होइन, मान्छेले भन्दछ कर नभयो भने कसरी चल्छ भन्ने मान्छेलाई लागेको छ। हामीले 753 पालिका मध्ये एउटा पालिकामा हाम्रो चाहिँ अब प्रभु शाहजी जो पार्टीको अध्यक्ष उहाँको श्रीमती हुनुहुन्छ, त्यहाँ हामीले शून्य कर नीति हामीले लागू गरेका छौँ। त्यस कारणले हामी 753 पालिकामा हामी त्यो नीतिलाई लिएर हामीले घोषणापत्रमा र हाम्रो प्रतिबद्धतामा हामी लिएर आइरहेका छौँ। त हामीले भ्रष्टाचारलाई मात्रै रोक्न सक्यौँ, यो देशमा भागभन्डाको राजनीतिलाई मात्रै रोक्न सक्यौँ, दलाल जो दलतन्त्रको चरित्र छ यसलाई फाल्न सक्यौँ भने हामी नेपाली जनताले सुधारका कामहरू हामीले गर्न सक्छौँ। त त्यसले गर्दा हाम्रो अभियान भनेको नेपाली जनतालाई सेवा गर्ने हो, नेपाली जनतालाई सुविधा दिने हो। सुविधा अन्तर्गत नै हामीले भनेका छौँ, हामी स्थानीय तहले लगाएको जो करहरू छन्, जो भूमि कर, सिफारिस कर, चार किल्ला कर लगायतका विभिन्न खालको करहरू स्थानीय तहले लगाएको छ, हामी त्यो खारेज गर्न चाहन्छौँ, हामी त्यो करलाई हामी खारेज गर्न चाहन्छौँ। अर्को, हाम्रो बिजुली र खानेपानी जो नैसर्गिक अधिकार जस्ता चिज हो, त्यसलाई हामी नगरमा निःशुल्क हामी वितरण गर्न चाहन्छौँ। हामी शिक्षा र स्वास्थ्यलाई निःशुल्क हुनुपर्छ भन्ने हामी चाहन्छौँ। हामी यसलाई गफले मात्रै होइन, हामीले मौलापुरमा हामीले यो मोडललाई हामीले कार्यान्वयन गरिसकेका छौँ र हामी अब बाँकी रहेको 752 पालिकामा हामी यो नीतिलाई हामी लागू गर्नेछौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूले कर्मलाई हेरेर भोट दिनुहोला। तपाईँहरूले विगतमा गरेकाहरूले के के कर्महरू गरे, अहिले आएका पार्टीहरूले के के कर्म गर्दैछ, कर्मलाई हेरेर तपाईँहरूले भोट दिनुहोला। कर्मलाई हेरेर तपाईँहरूले भोट दिनुभयो भने निश्चय पनि अब देश बन्नेछ, यो देश समृद्ध हुनेछ। त यो समृद्धिको बाटोमा हामी अगाडि बढेको हाम्रो आम जनता पार्टी देशैभरि आज यही अभियानलाई लिएर हामी हिँडिरहेका छौँ। म यो थलीवासीहरूलाई पनि म हार्दिक अनुरोध र आग्रह गर्दछु, यसपल्ट तपाईँहरूले एजेन्डालाई हेरेर, त्यसले एजेन्डा मात्रै होइन, त्यसले विगतमा गरेको कर्मलाई हेरेर तपाईँहरूले भोट दिनुहोला, तपाईँहरूले भोट दिनुहोला। यदि तपाईँहरूको यो महत्त्वपूर्ण भोटले देश बन्नेछ, देश बनाउनुलाई त्यसले मद्दत गर्नेछ। म यति भन्दै मेरो आफ्नो भनाइहरू यहाँ अन्त्य गर्छु र हाम्रो कालबहादुरजीलाई नारा घन्काइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ, धन्यवाद छ काठमाडौँ क्षेत्र नम्बर 2 को प्रस्तुत उम्मेदवार तिलक थापा मगरज्यूलाई। आउँदो निर्वाचनमा क्षेत्र नम्बर 2 का आम तमाम जनता समुदायले, जनसमुदायहरूले भोट हालेर जिताउनु हुनेछ भन्न चाहन्छु। म नारा तपाईँहरूले सुन्नुहोस्। अब नारा कस्तो छ, के हो भन्ने कुरा तपाईँले बुझ्नु नै हुन्छ। अहिलेको तत्कालमा विकृतिहरू फैलिरहेको छ, त्यसको निम्ति अन्त्य गर्नलाई नारा लाउन खोजेको। काठमाडौँ क्षेत्र नम्बरले के भन्छ? काठमाडौँ क्षेत्र नम्बरले के भन्छ? आम जनता पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? भ्रष्ट नेताहरू बाई बाई। भ्रष्ट नेताहरू बाई बाई। भ्रष्ट नेताहरू बाई बाई। सरकारी ठगहरू बाई बाई। सरकारी ठगहरू बाई बाई। सरकारी ठगहरू बाई बाई। सरकारी ठगहरू बाई बाई। काठमाडौँ क्षेत्र नम्बर 2 ले के भन्छ? काठमाडौँ क्षेत्र नम्बर 2 ले के भन्छ? सरकारी ठग बाई बाई। सरकारी ठग बाई बाई। सरकारी ठग बाई बाई। भ्रष्टाचारी नेताहरू बाई बाई। भ्रष्टाचारी नेताहरू बाई बाई। धन्यवाद छ। यो।